ल यो चाहिँ अहिले हामी यो धरानको 16 नम्बरको चाहिँ यो बहुभाषिक पाठशाला तथा यहाँ आधारभूत स्वास्थ्य केन्द्रमा आज हामीले यो ड्रेन सकेका छौँ। जम्मा 196 मिटर ड्रेनलाई 5 दिनको श्रमदान, त्यो पनि तपाईँको 5-6 घन्टा, 5-6 घन्टा, कुनै दिन 7 घन्टासम्म 8 घन्टासम्म गरी होला, गरेर 5 दिनभित्र 5 चोटिको श्रमदानबाट चाहिँ यो पुरा ड्रेन कम्प्लिट भएको छ। र यो एउटा ऐतिहासिक काम भएको छ। सायद अहिले धरानको हितमा, धरानको हकमा हेर्ने भने यतिको लामो ड्रेन यति छोटो समयमा जनश्रमदानबाट निर्माण भएको यो पहिलोचोटि होला। अन्य थुप्रै ड्रेनहरू चाहिँ बनेका छ, तर यति लामो, यति छिटो र यति मजबुत पनि भन्नुपर्छ, किनभने यसको यो मोटाइ हेर्न सक्नुहुन्छ तपाईँले होइन, 1 फिटभन्दा पनि यो चाहिँ तपाईँको चाहिँ नि मोटाइ चाहिँ एकदम यो छ। त्यस कारणले गर्दाखेरि यो एकदम क्वालिटीको काम, एकदमै अहिलेसम्मको ऐतिहासिक। यहाँ रडको प्रयोग भएका छैन, प्लम ढलाइ भन्छ, यति मजबुतसँगले यो ढलाइ गरेर चाहिँ बनाइएको छ। तपाईँलाई कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोला है। ल हेर्नुहोस् त, आमामामा, ल हेर्नुहोस् साथीहरू, यस्तो खतरा है। ल हेर्नुहोस्, यो चाहिँ हो धरानको ऐतिहासिक अहिलेको जनश्रमदानबाट चाहिँ हामीले यो सफल गरेको यो काम हो साथीहरू। ल हेर्नुहोस् है, 196 मिटरको यो बाटो है श्रमदानबाट है धमाधम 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 गरेर चाहिँ निर्माण भएको हो। र यतापट्टि हाम्रो यो बहुभाषिक पाठशाला, यहाँनिर आधारभूत स्वास्थ्य चौकी लगायत यहाँ अब यो ड्रेन चाहिँ यसरी निर्माण भएको छ। र यसरी नै देश विकास समृद्धिमा चाहिँ तपाईँ हामी जुट्न सक्छौँ। देश विकास गर्न चाह्यो भने चाहिँ बन्छ भन्ने हो। ल कुदौँ है त एकचोटि तलसम्म है साथीहरूलाई हेर्नुहोस्, आमाम कस्तो क्वालिटीको ड्रेन बनेको छ फेरि है, तपाईँले देख्न सक्नुहुन्छ। यो ड्रेन पनि फेरि यति खतरा तरिकाको बनेको छ कि है। ल हेर्नुहोस्, यहाँदेखि तलसम्म नै हो यो जम्मा 5 दिनमा बनिएको एउटा यो ड्रेनको यो तस्बिर हो। मैले तपाईँहरूलाई है साथीहरू, ल हेर्नुहोस् तल, आमामा, ल हेर्नुहोस् तल है, तलसम्म है, आज एकैछिनमा भएको काम हो। हेर्नुहोस् तल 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 तलसम्म है, यहाँदेखिको तलसम्मको हेर्नुहोस्। ल हेर्नुहोस्, यसरी आज सकिएको छ यो ड्रेन क्रस पनि भएको छ।